सरकारसँग अदालत खुसी छैन र यो नाराजीको मतलब के त छ भन्दाखेरि हामीले एक दुईटा कुरा बुझ्नुपर्छ। त्यो एउटा कुरो के हो भने winning election is not winning the state. चुनाव जित्नु भनेको देशमा पूर्जा लिनु होइन, लाल पूर्जा होइन। चुनाव जित्नु र देश स्टेट फरक हो। स्टेट भनेको त्यहाँ कन्स्टिट्युसन हुन्छ, त्यहाँ सिभिल सोसाइटी हुन्छ, त्यहाँ इन्स्टिट्युसन्सहरू हुन्छन्, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हुन्छन्, होइन, त्यहाँ कानुन हुन्छ, त्यो सबै मान्नुपर्छ। स्टेट भनेको त्यो हो र स्टेट चाहिँ पर्मानेन्ट हो, यो स्थायी हुन्छ, यो थायी हुन्छ। तर गभर्मेन्ट नयाँ फर्म हुने, इलेक्सन जित्ने भनेको यो टेम्पोररी हो, पोलिटिकल लिडरसिप हो जुन टेम्पोररी हुन्छ। त्यसैले तिमी टेम्पोररी हौ, पोलिटिकल लिडरसिप टेम्पोररी हो र स्टेट चाहिँ तिमी आउनुभन्दा अगाडि पनि थियो र भोलि पनि रहन्छ। त्यसैले यो दुईटा फरक कुरा हो भनेर अदालतले सम्झाउन खोज्यो। अदालतले के भन्यो भने इलेक्सन जित्नुको मतलब राज्य जित्नु होइन, कन्क्वेर गर्ने होइन, तिमीले युद्ध जितेको होइन, तिमी ब्यालेटबाट आएको हो। Ballot is not the open cheque, यो क्यास होइन, तिमीले जति पैसा लेख्न चाहेर पनि लेख्न पाउँदैनौ। Winning election does not mean that you hold all power. Separation of power भन्ने चिज पनि हुन्छ। इलेक्सन विन गर्दैमा तिमीले जुडिसियरीको पावर पनि लिने, तिमीले पार्लियामेन्टको पावर पनि लिने, त्यो मिल्दैन भन्यो अहिले अदालतले, त्यो मिल्दैन। त्यसैले चुनाव जित्ने साथीहरूलाई एउटा भ्रम के भयो भने मैले सबै जितेको छु, मैले सिभिल सोसाइटीलाई पनि विन गरेँ, इन्स्टिट्युसन्सहरूलाई विन गरेँ, मैले सिस्टम विन गरेँ, मैले स्टेट विन गरेँ, अब मैले जे भन्यो त्यही मान्नुपर्छ भन्ने भावना चुनाव जित्ने साथीहरूलाई लाग्यो। अदालतले त्यो सम्झायो अहिले, तिमी अल इन अल होइनौ, किनभने डेमोक्रेसी भनेको चुनाव मात्रै होइन, डेमोक्रेसी भनेको त्यसको इन्स्टिट्युसन्सहरू पनि हो, डेमोक्रेसी भनेको जुडिसियरी पनि हो, डेमोक्रेसी भनेको सिभिल सोसाइटी हो, डेमोक्रेसी भनेको कानुन हो, डेमोक्रेसी भनेको एकाउन्टेबिलिटी हो, तिम्रो रेस्पोन्सिबिलिटी हो, त्यो हो डेमोक्रेसी। त्यसैले जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले र त्यसले बनाएको प्रधानमन्त्रीले आफ्ना लिमिटेसन्सहरू बुझ्दैन, आफू अनलिमिटेड छु म भन्छ, सबै पावर मसँग आयो, अब चुनाव जित्ने बित्तिकै 182 सिटले म सबै चिज गर्न सक्छु भनेर भन्ठान्यो भने डेमोक्रेसीमा त्यो सम्भव हुँदैन भनेर अदालतले सम्झायो। जुन दिन सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले सम्झन्छ, मेरो विचारमा त्यो दिनदेखि कोर्ट र पोलिटिकल लिडरसिपको बिचमा, गभर्मेन्ट र कोर्टको बिचमा, गभर्मेन्ट र जुडिसियरीको बिचमा झगडा हुँदैन, त्यो एक किसिमले जान्छ। मैले अहिले त्यति मात्रै आग्रह गरेँ। र अर्को एउटा विषय आज दिइएको छ, सरकारको नीति र कार्यक्रममाथि अलिकति चर्चा भनेर उहाँले भन्नुभएको छ। यो सरकारका नीतिको विषयमा सरकारले थुप्रै नीतिहरू व्याख्या गरेका छ, तर त्यसको सार के हो भने सरकार लिबरलिजम, इकोनोमिक लिबरलिजम, उदारवादी अर्थतन्त्र चाहन्छ र एउटा उत्तरदायी के भन्छ यो पब्लिक एकाउन्टेबल सरकार, सोसल वेलफेयर, इकोनोमी पनि सँगसँगै चलाउन चाहन्छ, लोक कल्याणकारी वेलफेयर स्टेट चलाउन चाहन्छ भनेर वेलफेयर र लिबरलिजमलाई सँगै लिएर जान खोजेको छ सरकारले। मैले के आग्रह गर्न चाहेको छु भने तपाईँले यो सँगै लान सक्नुहुन्न र मलाई एकजना पनि यस्तो विद्वान देखाइदिनुहोस् जसले लिबरलिजम र वेलफेयर स्टेट, लोक कल्याणकारी राज्य र उदारवाद सँगै जान सकोस्। मान्छेहरूले थुप्रैले भन्ने गरेका छन् नर्डिक कन्ट्री त दुइटै सँगै चलेको छ त, अथवा स्क्यान्डिनेभियन कन्ट्रीहरू त लिबरलिजम पनि त्यहाँ छ, सोसल वेलफेयर स्टेट पनि हो त, त्यो लोक कल्याणकारी राज्य पनि छ अनि उदारवाद पनि छ। त्यस्तो होइन। नर्डिक कन्ट्रीहरू भनेको पुँजीवादी कन्ट्रीहरू हुन्, ती पुँजीवादी देशहरू हुन्। त्यो पुँजीवादी देशमा सोसल वेलफेयर मिल्न सक्छ। पुँजीवादमा, राजतन्त्रमा पनि पुँजीवाद चल्न सक्छ, तानाशाही व्यवस्थामा पनि पुँजीवाद चल्न सक्छ।
होइन? र त्यो व्यवस्थामा, पुँजीवादी व्यवस्थामा चाहिँ वेलफेयर स्टेट पनि हुन सक्छ, तर उदारवादी व्यवस्थामा राजतन्त्र पनि चल्न सक्दैन, उदारवादी व्यवस्थामा वेलफेयर स्टेट पनि चल्न सक्दैन। त्यसैले वेलफेयर स्टेट चलाउनु र लिबरल भ्यालु समाउनु दुईटा फरक कुरा हो। साथीहरूले यहाँ भ्रम के पाले, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा भ्रम के फिजायो भने म लिबरल पनि हुँ र वेलफेयर स्टेट सामाजिक उत्तरदायी सरकार, लोक कल्याणकारी राज्य पनि चलाउन चाहन्छु भनेर जुन भ्रम फैलाएको छ, पहिला त्यो कुरोमा क्लियर हुनु पर्यो। त्यो सम्भव छैन। वेलफेयर स्टेट र लिबरलिजम भनेको एउटै नदीका दुईटा किनारा हुन्, यी भेट हुँदैन। तर साथीहरूले भ्रम फैलाएका छन् र दुनियाँलाई देखाउनको लागि रासोपा लिबरल भ्यालुमा विश्वास गर्छ भन्ने छ, रासोपा लोक कल्याणकारी राज्य चलाउन चाहन्छ भन्ने यो भ्रम बकवास, यो बकवास नगरे हुन्छ साथीहरूले, किनकि अब मान्छेले बुझ्छन् र क्यापिटलिजम भनेको चिनमा पनि छ, क्यापिटलिजम भनेको अफगानिस्तानको सरकार पनि क्यापिटलिजम चलाउन चाहन्छ, चिनिया सरकार पनि क्यापिटलिजम चलाउन चाहन्छ र नर्डिक कन्ट्रीहरू ती क्यापिटलिस्ट कन्ट्री हुन् तर लिबरल कन्ट्री होइनन्। They are not liberal country, उनीहरू उदारवादी देश चाहिँ होइनन्। त्यसैले उदारवाद भनेको पुँजीवाद मात्रै होइन, उदारवाद भनेको गरिबको शासन हो, उदारवाद भनेको जनतालाई राहत दिने शासन हो, उदारवाद भनेको जब मार्क्सिजम फेल भयो त्यसको विकल्पमा आएको शासन हो। उदारवाद भनेको क्लास स्ट्रगल होइन, क्लास मिलेर शासन गर्नुपर्छ र देश सबैको साझा हो भन्ने चिन्तन हो, यो एउटा फिलोसफी हो। तर मलाई अचम्म लाग्छ रासोपाका साथीहरूले एउटा भ्रम दिएका छन्। त्यसैले यो नीति जुन सरकारले नीति पेश गरेको छ त्यो नीति भ्रमको जालो हो, यो भ्रमको खेती हो। यसमा मैले धेरै टिप्पणी गर्नु पर्दैन, किनभने आधारभूत नीति नै गलत, बेसलेस फिलोसफिकल ग्राउन्डमा यो नीति आएको छ। त्यसैले यो नीतिको मैले धेरै चर्चा गर्न चाहिनँ। र अर्को एउटा कुरा भू राजनीतिको विषयमा म धेरै कुरो गर्दिनँ र म एउटा सामान्य कुरो के गर्छु भने अहिले भू राजनीतिको सन्दर्भमा साना देशहरूको अस्तित्व सङ्कटमा छ। जस्तै हिजो डोनाल्ड ट्रम्प र सी जिनपिङको बिचमा पनि ताइवानको विषयमा एउटा सहमति भयो भन्ने कुरो आएको छ। यदि त्यस्तै हो भने ताइवानको अस्तित्वको प्रोटेक्सन पनि अब हुनेवाला छैन, तपाईँको युक्रेनको अस्तित्वको प्रोटेक्सन पनि हुनेवाला छैन र थुप्रै देशहरू, इरानको प्रोटेक्सन कसले गर्ने हो, यो प्यालेस्टाइनहरूको प्रोटेक्सन कसले गर्ने हो, लेबनानको प्रोटेक्सन कसले गर्ने हो। अब कमजोर राष्ट्रहरू सम्भवतः यदि सी जिनपिङ र डोनाल्ड ट्रम्पले भनेको जसरी अगाडि बढ्ने हो भनेदेखि सम्भवतः यी साना देशहरूको अस्तित्व अब आउँदो दिनमा देख्न पाइँदैन। त्यसैले तीनवटा कुरा, यसमा थुप्रै रिसर्च पनि भएका छन्। स्मल कन्ट्रीहरूको सोभरेन्टीलाई कसरी कायम गर्ने भनेर एउटा रिसर्च भएको छ। यो हार्वर्ड रिसर्च इन्स्टिच्युटले गरेको एउटा रिसर्चले के भन्छ भने तीनवटा कुरालाई हामीले फोकस गऱ्यौँ भने साना देशहरू पनि अस्तित्वमा रहन सक्छन् भनेर भन्छ। त्यो तीनवटा कुरा भनेको के हो भने ऱ्यापिड इकोनोमिक ग्रोथ, आर्थिक विकास गर, सबैलाई काममा काम देऊ, सबैलाई कमाउने अवसर देऊ, सबैलाई रमाउने अवसर देऊ। त्यो देशलाई इन्टिग्रिटी गर्ने चाहिँ जनताले हो। त्यसैले फास्ट इकोनोमिक ग्रोथ भन्छ एक नम्बरमा। दोस्रो नम्बरमा के भन्छ भने इन्टर्नल युनिटी कायम गर भन्छ। इन्टर्नल युनिटी भनेको चाहिँ के हो भने एकजनाले चुनाव जित्छ डेमोक्रेसीमा, तर माइनोरिटीलाई पनि रेस्पेक्ट गर, पिपुललाई क्लासमा डिभाइड नगर, कन्फ्लिक्टमा नजाऊ र देशभित्र जति युनिटी हुन सक्यो तिम्रो देशको अस्तित्व त्यत्तिकै जोगिन्छ। यदि विनरले माइनोरिटीलाई अथवा पोलिटिसियनहरूको अस्तित्वलाई निगेट गर्यो, स्वीकार गरेन, माइनोरिटीलाई स्वीकार गरेन, प्रोटेस्टलाई दमन गर्न थाल्यो, विरोधीहरूलाई दमन गर्न थाल्यो, सरकारको विरोध सुन्नै सकेन, सरकार असहिष्णु भयो, इन्टोलरेबल भयो भने त्यो देशमा कन्फ्लिक्ट हुन्छ र त्यस्तो सानो देश चाहिँ अबको विश्वमा रहँदैन भनेर उनीहरूले इन्टर्नल युनिटीको प्रस्ताव गरेका छन् अहिले। र तेस्रो कुरो उनीहरूले के भनेका छन् भने तपाईँको ब्यालेन्सिङ डिप्लोमेसी, डिप्लोमेसी पनि महत्त्वपूर्ण हो। जस्तै नेपालको सन्दर्भमा चीन एउटा एक किसिमको पोलिटिकल आइडियोलोजी बोकेर हिँडेको छ, भारत अर्को किसिमको पोलिटिकल आइडियोलोजी बोकेर हिँडेको छ। हामी प्रो चाइनिज भएर पनि टिक्न सक्दैनौँ, प्रो इन्डियन भएर पनि टिक्न सकिँदैन। त्यसैले ब्यालेन्सिङ डिप्लोमेसी, अमेरिकाको विरोध गरेर अथवा युरोपियनहरूको विरोध गरेर, अर्थात् चाइनाको अथवा भारतको विरोध र समर्थन गरेर होइन, हाम्रा आफ्नै सिद्धान्तहरू छन्, हाम्रो असंलग्न परराष्ट्र नीति छ, हाम्रा यो सोभरेन्टीलाई, प्रत्येक राष्ट्रको सोभरेन्टीलाई रेस्पेक्ट गर्ने हाम्रो अभ्यास हुँदै आएको छ। हाम्रा अभ्यासहरूमा हामी जिउका त्यौँ रह्यौँ र विरोधको राजनीति होइन, कुनै देशलाई को अलायन्स फर्म गर्ने भन्दाखेरि पनि बाइल्याटरल रिलेसनलाई फोकस गर्ने, इकोनोमिजमलाई फोकस गर्ने र देशको आवश्यकतालाई फोकस गरेर सबैसँग डायलगको माध्यमबाट, ओपन कम्युनिकेसनको माध्यमबाट हामीले G to G, government to government र P to P, people to people हामीले सम्बन्धलाई स्थापित गर्न सक्यौँ भने साना देशहरू अस्तित्वमा रहन्छन्, होइन भने 100 वर्ष पछाडि यी साना देशहरू अस्तित्वमा नआउन सक्छन् है भनेर एउटा वार्निङ एउटा रिसर्चले दिएको छ। त्यसैले म यो नेपाल एउटा सानो देश, चाइना र भारतको बिचमा रहेको एउटा सानो देश, अविकसित देश, गरिब देश भएको नाताले हामीले यदि बुद्धि पुर्याएनौँ भने हाम्रो नाति पुस्ताले सम्भवतः यही फोटो, नेपालको यही स्ट्रक्चर देख्न पाउने छैन कि भन्ने एउटा चिन्ता स्वाभाविक रूपमा छ। त्यसैले यसमा सरकार बडो संवेदनशील हुनुपर्ने, नागरिक समाज संवेदनशील हुनुपर्ने र यहाँ सरकारको को कुन पार्टीको भन्दा देश सबैको हो, सबैले चिन्तन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब चाहिँ हामी यता जानुपर्छ। हिजो एउटा स्थिति थियो होइन, ट्रेड युनियनहरूको स्थिति हिजो एउटा थियो, आज अब यो ट्रेड युनियनहरू अब यो दिशामा जानुपर्छ भनेर उनीहरूलाई रिडाइरेक्ट गर्ने हो होइन, रिओरिएन्टेसन गर्ने हो। यदि ब्यान्ड गर्छौँ भनौँ भने त डेमोक्रेसीले फन्डामेन्टल राइट त मान्छेलाई दिएको छ नि त, त्यो त ब्यान्ड गर्न मिल्दैन नि त। त्यसैले त्यो ब्यान्ड गर्न थाल्यो भने त निर्वाचनबाट अथोरिटेरियनिजम जन्मिन्छ नि त, निरङ्कुशता जन्मिन्छ नि होइन। त्यसैले बालेन शाह सरकारको यो कदमहरू गैर संवैधानिक नै हुन्, त्यसलाई अदालतले उल्टाइदिएकै छ। र अर्को कुरो तपाईँले अरू थुप्रै कुराहरू होइन, जस्तै प्रशासनमा सुधार गर्छु भनेर प्रशासनमा सुधार गर्नलाई जस्तै अहिले 17वटा मन्त्री हुने भए, 17वटा मन्त्रालय, 17वटा मन्त्रालय भएर प्रशासनको सुधार हुँदैन। किन हुँदैन भने सङ्ख्या खोइ तपाईँले घटाएको, तपाईँले सङ्ख्या घटाउनलाई संसदबाट कानुन पास गर्नु पर्यो होइन। हामीसँग ठुलो ब्युरोक्रेसी छ, हिजो 25वटा मन्त्रालय थियो, ती मान्छे त अहिले एज it is छन् नि त, ती 17वटामा डिभाइड भए, फरक चाहिँ के पर्यो त? त्यसैले त्यो गर्नको लागि तपाईँले संसद नै हो र निर्वाचित सरकारले संसदलाई अन्डर एस्टिमेट गर्न सक्दैन, किनकि संसद पनि एउटा डेमोक्रेसीको एउटा इन्स्टिट्युसन हो, संसद एउटा इन्स्टिट्युसन, त्यसलाई बाइपास गर्न मिल्दैन तपाईँले। र अघि नै हामीले के भन्यौँ भने स्टेट भनेको चाहिँ चुनाव जितेपछि उसको हुँदैन, उसको लाल पूर्जा होइन, उसको 282 जुन सांसद सङ्ख्या छ रासोपासँग, त्यो सांसद सङ्ख्या चाहिँ उसलाई लाल पूर्जा बेच्या होइन। त्यो सांसदले भन्या के हो त भन्दाखेरि तिमी रुल गर, तर रुल गर्दाखेरि कन्स्टिट्युसनलाई हेर, कानुन हो शासन, एकाउन्टेबिलिटी, रुल अफ ल, त्यसलाई इग्नोर नगर होइन। तिमीसँग अदालत छ, तिमीसँग सिभिल सोसाइटी छ र तिमीले कन्क्वेर गरेको होइन, तिमीले जितेको होइन, तिमीले जबरजस्ती युद्ध जितेको होइन, कन्क्वेर गरेको होइन, होइन, युद्ध जितेर लिएको होइन। जस्तै डोनबेक्स एरिया चाहिँ उसले रुसले लिया छ नि त होइन, त्यहाँ कन्क्वेर गरेर लियो उसले होइन। यस्तै केही देशहरू अरू पनि यसरी कन्क्वेर गरेर जितेर लिएका छन्, तर चुनाव जितेको भनेको कन्क्वेर गरेको होइन, यो त एकचोटिको टेम्पोररी चिज न हो। हिजो एमाले काङ्ग्रेसले जितेका थिए, केही समय पछाडि माओवादीले जित्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो। त्यसैले पोलिटिकल लिडरसिप भनेको यो it is temporary, permanent होइन। स्टेट चाहिँ पर्मानेन्ट हो। तिमीले स्टेटका अङ्गहरूलाई स्वाभाविक फ्लो हुन देऊ र जनता चाहिँ यिनै हुन्। फेरि हामी दक्षिणतिर भारत छ, उत्तरतिर चीन छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले चिनी निर्यात भारतले बन्द गर्यो। तपाईँलाई राष्ट्रवादको नारा घन्काउनु त सजिलो हुन्छ होइन, तर अब चिनी आएन भने हुन्छ के त? हाम्रो प्रोडक्सनले पुग्छ होइन। चिया खेती, चिया निकासी रोकिएको छ पूर्वतिरका किसानहरूलाई। तपाईँले भन्नुहोला त्यसमा जिडिपीको सिग्निफिकेन्ट असर त पर्दैन भनेर, तर चिया रोप्ने किसान त असर पर्यो नि त, जसले चिया एक्सपोर्ट गर्न सकेन होइन। त्यसैले तपाईँले इकोनोमिक ग्रोथ भनेको त्यही हो। तपाईँसँग जबसम्म इकोनोमी बलियो हुँदैन, अर्थतन्त्र जबसम्म तपाईँले बलियो पार्नुहुन्न, तपाईँले जति फुर्ती लगाए पनि तपाईँ हुने बिग जिरो नै हो, ठुलो जिरो नै हुने हो।
होइन, मेरो क्वेसन चाहिँ त्यो त यो सब प्रिन्सिपल त सबैलाई थाहा छ।
तपाईँ जहाँ जहाँ गए पनि अर्थतन्त्र अगाडि नै आउँछ।
मैले भन्न खोजेको तपाईँको एक्सपेक्टेसन चाहिँ रेडिकल रिफर्मको हुने, एट the same time तपाईँले गभर्मेन्टलाई चाहिँ छेक्नको लागि एकदम फर्मेलिटिज र प्रोसिड्युरल कुराहरूमा यसरी हरेक चिजमा तपाईँले छेक्न खोज्नुभयो भने यता रेडिकल चेन्ज र रिफर्मको कुरा चाहिँ माग्नु भएन भने कि त्यो भने चाहिँ जनता
होइन, तपाईँ घरको मुली हुनुहुन्छ भने तपाईँलाई एउटा घरको मुलीको म एउटा इक्जाम्पल दिउँ। घरको मुलीले तपाईँको नाउँमा जग्गा छ भने बिक्री गर्न पाउनुहुन्छ मन परिस? श्रीमतीलाई नसोधी, छोरालाई नसोधी, let me know भन्नुहोस् त, पाउनुहुन्छ?
भन्नुहोस्।
हो, पाउँदैन नि, गरिँदैन नि, हामी गर्दैनौँ नि।
त्यसो भए यसै गरी छेकिएर बस्ने,
होइन, छेकिएर बस्ने हो तपाईँलाई होइन, you must due process भन्ने कुरो हुन्छ। त्यो जस्तो सुकै तपाईँ तानाशाह कि त तपाईँ तानाशाही व्यवस्थातिर जानु पर्यो। डेमोक्रेसी भन्नुहुन्छ भने त त्यहाँ तपाईँको अस्तित्व नि छ, मेरो नि छ, अर्को कुन छ, सबैको अस्तित्व स्वीकार नगरिकन डेमोक्रेटिक गभर्मेन्ट चल्नै सक्दैन। कहाँको तपाईँ कुन चाहिँ इक्जाम्पल दिनुहुन्छ? भारत दिनुहुन्छ कि चिन त अब वान पार्टी सिस्टम भएको देश हो। कहाँको अमेरिकाको डोनाल्ड ट्रम्प भगवान् हो र? अर्कोचोटि चेन्ज हुन्छ, उठ्नै पाउँदैन जति राम्रो गरे पनि। कुन चाहिँ देश तपाईँ यो डेमोक्रेटिक सिस्टमलाई भ्यालुलाई मान्ने हो भने त
छेक्न सके छैन नि, डोनाल्ड ट्रम्पलाई छेक्न सके छैन नि त, कस्तो मजाले गइरहेछ यार।
किन सेक्न सकेका छैन? किन कसरी गइरहेछ?
भर्खर अघि चर्चा सुन्नुभयो, थाहा नहुनु
उसलाई पटक पटक तपाईँलाई थाहा नै रहन्छ। तपाईँले अघि न तपाईँले थाहा पाउनुपर्छ, के थाहा पाउनुपर्छ भने अन्धभक्त पनि हुनु बेस हुँदैन। डोनाल्ड ट्रम्प चल्ने भनेको कानुनी शासन।
अन्धभक्तको कुरै होइन सर,
हेर्नुहोस्, अमेरिका भनेको कानुनी शासन, कानुनी राज्य हो।
सिचुएसन अनुसारको भर्सन चेन्ज गर्नु हुँदैन भने
मसँग विवाद नगर्नुहोस् न तपाईँ। तपाईँलाई मैले के मात्रै भने हो भने डेमोक्रेसीमा कानुनी शासन is very important, rule of law.
सरले नै योभन्दा अगाडिको डिलमा त हरेक इन्स्टिट्युसनहरू यहाँ काम नलाग्ने चाहिँ सबै ब्यान गर्नुपर्छ भन्नुभएको छ नि सर।
होइन, हो, होइन, इन्स्टिट्युसन ब्यान्ड भनेको छैन मैले।
कस्तो कुरा हो, सबै साथीहरूले थाहा छ। अहिले सिचुएसन अनुसारको भर्सन चेन्ज तपाईँले नै गर्नुभयो अनि
ल, thank you.
ल धन्यवाद।
सरलाई एउटा लास्ट क्वेसन गर्नु पर्यो वरुण सर।
एन्सरै छैन सर,
होइन, गलत, तपाईँको एकदम गलत कुरा हो त्यो।
तपाईँले भन्नुभएको छ हरेक इन्स्टिट्युसन ब्यान गर्नुपर्छ भन्नुभएको छ,
गलत गलत तर्कमा हुनुहुन्छ तपाईँ। तपाईँले ल सुन्नुहोस्, तपाईँ रासोपाको भएर कुरा गरिरहनु भयो, अहिले एकछिन पत्रकार भएर कुरा गर्नुहोस् न।
त्यो भनिहाल्नुहुन्छ तपाईँ, यो मलाई थाहा थियो।
मेरो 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 तर्क के हो भने तपाईँले एउटा विवेक के तपाईँले चाहेको के हो?
सबै चेन्ज गर्नुपर्छ भन्नुभएको छ, मसँग रेकर्डै छ यहाँ,
तपाईँ तानाशाही व्यवस्था ल्याउन चाहनुहुन्छ भने त तपाईँले भने ठिक हो।
तपाईँले भन्नुभएको रेकर्ड छ सर मसँग।
डेमोक्रेसीमा निर्वाचनबाट आएको कुरो निर्वाचन कानुन बनाएर बाहेक केही पनि गर्नुहोस्। तपाईँले संसद छल्न पाउनुहुन्छ के?
ट्रेड युनियन ब्यान गर्नुपर्छ, शिक्षक युनियन केही काम छैन भन्नुभएको छ
ट्रेड युनियन ब्यान भने मैले अघिल्लो मेरो खोलेर हेर्नुहोस्, मैले भनेको छ, मैले के भनेको छ खोलेर हेर्नुहोस् तपाईँहरू।
हामीसँग।
मैले के त्यसलाई घटाउनु पर्छ। विद्यार्थी युनियनहरूले गलत गरेका छन्, तिनलाई रिडाइरेक्ट गर्नुपर्छ, तिनको भूमिका चेन्ज गर्नुपर्छ, तिनलाई विद्यार्थीबाट अहिलेको जुन तरिकाले विद्यार्थी युनियनहरू हिँडिरहेका छन्, ट्रेड युनियनहरू हिँडिरहेका छन्, त्यहाँ नजाने विद्यार्थीलाई त्यहाँ जान नसक्ने वातावरण त तपाईँले तयार गरिदिनु पर्यो। त्यसको निम्ति करिकुलम चेन्ज गर्नुहोस्, सिस्टम चेन्ज गर्नुहोस्, एजुकेसन सिस्टम चेन्ज गरिदिनुहोस् भनेर भनेको छु मैले। मैले त्यसलाई ब्यान्ड गर्नु भनेको छैन। म त हेर्नुहोस् एकदम ब्यान्ड भनेकै छैन मैले काहीँ।
बिहानै भन्नुभएको छ,
ल मलाई सुनाउनुहोस् न, तपाईँ मलाई सुनाउनुहोस् न, नभएको कुरो किन गर्नुहुन्छ?
ल म तपाईँलाई देखाइदिन्छु। ल सेकेन्ड क्वेसन।
ए सर, मेरो क्वेसन्स लास्ट क्वेसन यो छ, लगभग सेम सेम छ, उस्तै उस्तै हो। जे प्रधानमन्त्री बालेन्द्र शाह होइन, अहिले चर्चामा समर्थकले किन धेरै बोलिबस्नु पर्यो, काम गरेर देखाइ भइहाल्यो नि भन्ने पनि छन्। एकातिर प्रतिपक्ष मिडिया धेरै असमर्थकहरूले संसदलाई छले, राष्ट्रपति बोल्दै भाषण गर्दै गर्दाखेरि नीति तथा कार्यक्रममा उठेर हिँड्नुभयो र केही सम्बोधन अहिलेसम्म गर्नु भएको छैन लगायतका कुराहरू आइरहेको स्थिति छ। यसलाई तपाईँले स्वाभाविक मान्नुहुन्छ कि अरू केही छ?
होइन, उहाँको कतिपय कुरो हेर्नुहोस्, पर्सनालिटी पनि हुन्छ होइन, पर्सनालिटीले पनि गर्छ, तर प्रधानमन्त्रीले नबोलिकन हुँदैन, किन उसले उत्तर कन्फिडेन्स नै लिनैपर्छ। जस्तै तपाईँलाई भोलि कुनै देशले हामीलाई केही गर्यो, केही भन्यो, प्रधानमन्त्री लुकेर हिँडेर हुन्छ त? बोल्नु पर्दैन, कन्फिडेन्स दिनु पर्दैन? पिपुलले भोट दिया किन? संरक्षण हो नि त, संरक्षक हो नि त सरकार त। भोलि कुनै देशले केही भन्ला अथवा यहाँ महामारी चल्ला, उसले बोलेर केही न केही प्रधान एक्जिक्युटिभ हेड हो नि त प्रधानमन्त्री त, होइन? र हायरार्कीमा राष्ट्रपति प्रधानमन्त्रीभन्दा ठुलो हो, उहाँलाई मन नपर्न सक्छ होइन, अर्को पार्टीको हो, मन नपर्न सक्छ, तर मन नपरे पनि विष पिएर भगवान् तपाईँको शिवजीले के विष पिएर काम गरेको छैन। कतिपय बेला तपाईँलाई मन नपरेको कुरो पनि गर्नुपर्छ, किनभने यदि त्यसो गर्नु भएन भने मैले सडकमा बसेर त नारा लगाउन सक्छु, तर पोजिसनमा पुगेपछि त प्रधानमन्त्री त सबैको हो नि त, रासोपाको पनि हो, रासोपालाई भोट नहाल्नेको पनि हो, त्यसलाई क्रिटिसिजम गर्नेको पनि हो, किनकि डेमोक्रेसीमा क्रिटिसिजमको राइट हुन्छ नि।
यो चाहिँ मेरो क्रिटिकल एनालिसिस गर्ने मान्छे रहेछ, यसलाई चाहिँ जे गरे नि हुन्छ भन्न पाइँदैन नि, त्यो त तानाशाही सरकार भइगयो नि। र तपाईँले के बुझ्नुपर्छ हामीले भने लोकतन्त्र नेपाल र साउथ एसिया मैले पटक पटक भन्ने गरेको छु, डेमोक्रेसी र डेभलपमेन्ट यो दुइटै सँगै नगइकन यहाँ कुनै पनि सरकार टिक्दैन। र म तपाईँलाई आज अर्को कुरा पनि के भन्छु भने यदि भारत र चीनलाई हामीले कन्फिडेन्समा प्यारलल ब्यालेन्सिङ स्ट्राटेजी डिप्लोमेसी हाम्रो भएन भने जतिखेर जतिखेर भारत रिसाएको छ यहाँ सरकार चेन्ज भएका छन्, जतिखेर विदेशीहरू रिसाएका छन् यहाँ सरकार चेन्ज भएका छन्, किनभने यहाँ हाम्रो आफ्नो केही पनि छैन। यी सबै तिघ्रा ठोटेरै राजनीतिमा आए, यिनले भक्तिभाव देखाएरै राजनीतिमा आए, प्रोडक्सन यहाँ छैन, चिनी छैन। फर इक्जाम्पल हाम्रो चिनी भएको भए त फरक पर्दैन थियो नि त। भोलि चामल रोकिदिन्छ, के गर्नुहुन्छ? अहिले प्रोडक्सन योपल्ट प्रोडक्सन घट्छ भनेको छ भारतमा, किनकि जेठ असारमा पानी पर्दैन भनेको छ। पानी नपर्ने बित्तिकै हाम्रो पनि घट्छ, भारतको पनि घट्छ। चामल रोकिदियो भने के खानुहुन्छ तपाईँ? हाम्रो यहाँको उत्पादन खोइ? हामीले कृषिमा के गरेका छौँ? किसानलाई हामीले के सपोर्ट गरेका छौँ? केही गरेका त छैन। त्यसैले तपाईँले सानसाना कुरा ठुलो कुरो गरेर राजनीति गर्ने मान्छे यहाँ धेरै भए, सानो तपाईँले सुधार चाहिँ केही पनि नगर्ने, अनिखेरि ढ्याङ्की ड्याङमा हान्छु निरङ्कुश म बन्छु भनेर हुन्छ? तपाईँ सानसाना सुधार गर्नुहोस् न, सक्ने कुरो गर्नुहोस् न, सक्ने कुरो चाहिँ केही पनि नगर्ने। यही नेपाली त हो, 1.5-2 करोड नेपाली त हो हामी कहाँ भएको। ती कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही रासोपा छन्, यिनै मान्छेको बिचमा काम गर्ने त हो नि हामीले। त्यसैले हेर्नुहोस्, भन्नलाई नारा लगाएर झोले भएर कुरा गर्नलाई सजिलो छ, ब्लेम गर्नलाई सजिलो छ। देशको साँच्चीकै शान्ति चाहने हो भने, विकास चाहने हो भने त हामीलाई आज भारतले केही ब्यान्ड गरिदियो, चीन हामीसँग रिसाएर केही ब्यान्ड गरिदियो भने नेपालीहरूले लाउँछ नि। चीन रिसाएर लुगा मात्रै ब्यान्ड गऱ्यौँ भने यहाँ 60% नेपालीको जाडो जाँदैन। सस्तोमा कोट त ज्याकेट त उसले दिन्छ नि त, होइन? त्यसैले हामीले ब्यालेन्सिङ पोलिटिक्स नगरिकन मैले जितेँ, त्यसैले मैले भनेको छु चुनाव जित्नु भनेको लाल पूर्जा तपाईँलाई दिया होइन, त्यो तपाईँको प्राइभेट कम्पनी भएन यो देश अहिले। स्टेट भनेको फरक चिज हो, यो थुप्रै चिज मिलेर स्टेट बन्छ र तपाईँ एउटा कम्पोनेन्ट हो। गभर्मेन्ट भनेको वान कम्पोनेन्ट मात्रै हो, थुप्रै कम्पोनेन्ट मध्ये, र तपाईँले मिलेरै हिँड्नुपर्छ। Thank you.
Doctor साहब, यो जस्तो हाम्रो संविधानको 38 को धारा ख ले तोकेको यो तपाईँको प्रधानमन्त्रीले चाहिँ रोस्टमबाट चाहिँ सिफारिस गरेको आधारमा विषय अन्तर्गतका विज्ञले राख्न पाउने त्यो समेटिया रहेछ। अब नीति कार्यक्रममा अर्थमन्त्रीले त्यसलाई चाहिँ गर्नुभयो, पास गराउनु भयो। जनताको अपेक्षा थियो र प्रतिपक्षको विचार पनि थियो, प्रधानमन्त्रीले बोलुन् कसरी ल्याउँछन् भन्ने कुराहरू पनि थिए। केही प्रश्न उत्तरमा पनि उहाँले आफ्नो जवाब दिनुहुन्छ भन्ने अपेक्षा राखेका थिए, त्यो पुरा भएन। आम ठुलो प्रश्नको विषय त बनेको छ नि त। अहिले भर्खरै साथीले पनि त्यही राख्नुभयो। तर हाम्रो संविधानले त्यही बिचमा रहेका धारा उपधारा तिनी तिनी खण्ड क ख ग यसैले रोकेको रहेछ त नि प्रधानमन्त्रीहरूलाई बोल्न त। हामीले त व्यापक संविधान संशोधन गर्नुपर्ने अवस्था देखियो, सरकारले पनि गर्नुपर्छ।
सही हो, सही हो। अब संविधान संशोधन नगरिकन होइन तपाईँले के पनि गर्न सक्नुहुन्न भनेपछि तपाईँले संविधान संशोधन गर्नुहोस्। संविधान संशोधन कहाँबाट हुन्छ? नेपालले बाटो देखाइदिएको छ नि संविधानले, संसदले संविधान संशोधन गर्न सक्छ। तपाईँ संसद फेस गर्नुहोस्। तपाईँको 282 छ, अब 4जना मान्छे भयो भने 2/3 मेजोरिटी हुन्छ। 4जना मान्छे 182 छ, दुई तिनजना मान्छे थपे तपाईँको बहुमत पुग्छ, 2/3 पुग्छ। तपाईँ कन्फिडेन्समा लिनुहोस्, त्यहाँबाट संशोधन गरे भइगयो नि। अब फेरि संविधान तपाईँले मात्रै संशोधन गरेर भएन, किनकि यहाँ तपाईँभन्दा अरू फ्याक्टर पनि छन्, तिनीहरूलाई पनि कन्फिडेन्समा लिनु पर्यो। देश चलाउन भनेको यो हात्ती घिँडिया जस्तो होइन, यो सबै चिज आउनै पर्छ। तपाईँले सिभिल सोसाइटीलाई कन्फिडेन्समा नलिकन हुन्छ, मिडियालाई नलिकन हुन्छ, अरू पार्टीहरूलाई कन्फिडेन्समा नलिकन हुन्छ, ब्युरोक्रेसीलाई नलिकन हुन्छ।
सन्तुलित। अब हजुर जस्तो विज्ञ मान्छे होइन, अब म तपाईँलाई जिज्ञासा राखेको, अहिलेको सरकारले 100 जना विज्ञ व्यक्तिहरू राखेर हरेक नीति नियम अथवा कार्यक्रमका कार्यक्रमहरूमा सल्लाह लिने गरेको छ अरे, हजुरलाई बोलाएको छ कि छैन एकपटक के छ?
हो, छैन, मलाई कसैले बोलाएको छैन। मैले यसरी सार्वजनिक रूपमा बोल्दै आएको छु, भन्दै आएको छु, किनकि मेरो स्वार्थ भनेको देश शान्तिपूर्ण तरिकाको, म जहिले पनि पिसफुल ट्रान्सफर्मेसनको पक्षपाती हुँ। शान्तिपूर्ण तरिकाको परिवर्तन हुनुपर्छ ताकि मान्छेहरूले सुख, नेपालीले साह्रै दुःख पाएका छन्, नेपाली धेरै गरिब छन्, उनको आम्दानीले खान पुग्दैन, उत्पादन हुँदैन, सरकारले काहीँ सपोर्ट गर्दैन। हो, यस्तो स्थितिमा तपाईँले जनतालाई कन्फिडेन्समा लिएर राहत दिँदै बिस्तारै परिवर्तन गर्नुहोस्। तपाईँले एब्रुट चेन्ज गर्नुहुन्छ भने, रिभोल्युसनरी चेन्ज गर्नुहुन्छ, त्यो टिक्दैन। माओवादीले रिभोल्युसनरी चेन्ज गर्यो, टिकेन।
रासोपा पनि आगो बालेरै आएको छ, दुई मत भएन। यो पनि म रिभोल्युसनरी चेन्ज गर्छु भन्नुहुन्छ, टिक्दैन। त्यसैले मलाई टिकोस् भन्ने छ, यो सरकार टिकोस्, 5 वर्ष टिकोस्, यसले सुधार गरोस्, होइन?
हेरौँ, हेर्दै जाउँ। यस्तो गाली गर्नुहुन्छ रासोपालाई कहाँ बोलाउँछ अनि पत्रकारलाई रासोपा
दायाँ बायाँ धेरै गर्न थाल्यो भने सरकार टिक्दैन। यो सरकार टिकेन भने देश अस्थिर भइरहन्छ, अस्थिरतातिर देश जानु हुँदैन र जबरजस्ती सरकार टिकाउन पनि सकिँदैन, कुरो त्यो हो।
अब यसमा अब तपाईँ जस्तो विषय विज्ञ व्यक्तित्वहरूलाई रासोपा निकटको केही सल्लाह समन्वय हुने ठाउँमा चाहिँ बोलाएर छलफल गरियो भने यो सम्भवतः देशले निकास पाउँछ, राजनीति अथवा सरकार पनि लामो समय।
रेस्पोन्सिबिलिटी नलिने अनि विरोध मात्रै गरेर कहाँबाट टिक्छ सरकार? ल अब।
र तपाईँलाई म एउटा कुरा भन्छु, प्रधानमन्त्रीजी सानो क्याबिनेट, किचन क्याबिनेटबाट देश चलाउने उहाँको सोच छ, सानो सल्लाहकार समूहबाट, त्यसैले उहाँलाई धेरै मान्छे चाहिन्छ जस्तो लाग्दैन। अब हेरौँ देश कसरी अगाडि बढ्छ, हेरौँ न, वेट एन्ड सी। भर्खर त 2 महिना भएको छ।